बत्ती, मोबाइलको बत्ती बाल्नु न, मोबाइलको बत्ती बाल्नु न, मोबाइलको बत्ती बाल्नु न।
साथी हो तर जानकारी दिनु पर्यो नि।
प्लेन रोकेको स्पष्टीकरण दिनु पर्यो।
तपाईँले प्लेन किन रोक्नुभयो?
यता यता ठ्याक्कै ज्ञानजीको ठाउँमा। अहिले मन्त्रि योगेस भट्टराई आउँदै हुनुहुन्छ भनेर यहाँनिर प्लेन 1 घन्टासम्म रोकिएको छ बुद्ध एयरको। हामी विरोध गरिरहेका छौँ। मन्त्री आउँदै गर्दाखेरि 1 घन्टा प्लेन रोक्ने, प्रधानमन्त्री आउँदै गर्दाखेरि 2 घन्टा प्लेन रोक्ने, यो सिस्टमले देशलाई कहाँ पुर्याउँछ? हामी यसको विरोध गर्न चाहन्छौँ। हामी मन्त्रीसँग डाइरेक्ट गर्न चाहन्छौँ। यदि त्यो मन्त्री भनेको मुलुकको सर्भेन्ट हो भनेदेखि हामी उसँग प्रश्न सोध्न चाहन्छौँ। नागरिकलाई यस किसिमको दुःख कति जेलसम्म दिने? यो दुःख दिनेको विरोधमा हामी सधैँ आवाज उठाउन चाहन्छौँ। यदि मन्त्रीज्यू हो भने मन्त्रीज्यूसँग हामी कुरा गर्न सक्छौँ। यो एकदमै गलत हो, यो एकदमै गलत हो।
2 मिनट रोकेको छैन अहिलेसम्म हामीलाई, 2 मिनट रोकेको
रोकिया छौ, प्लेन रोकिया छौ।
हामीले पनि दसौँचोटि हामीले पनि प्लेनमा गुहारेका छौँ। यो हुँदैन, यो पारा हुँदैन। मन्त्रीले सबैसँग माफ माग्नुपर्छ, मन्त्रीले सबैसँग माफ माग्नुपर्छ अनि मात्रै चढ्ने हो। यस्तो हुन्छ?
घन्टा ढिलो गराउँदा यत्रो मान्छेहरूलाई के
तपाईँहरू बुद्ध एयर हो कि मन्त्रीको चम्चा हो? मन्त्रीको चम्चा हो?
बुद्ध एयर उसको जिम्मा हो।
बुद्ध एयर हो कि मन्त्रीको हो? चम्चा हो?
सिस्टममा हिँड्ने मान्छे हुँ भनेको चाहिँ के भयो त? 1 घन्टा आज 100 जना यो प्लेनमा
एकजनाले गरेर 100 जनालाई कुराउँछौ।
कसले लिने यसको जिम्मेवारी?
मन्त्रीले घर पुर्याइदिन्छ हामीलाई गएर अब यहाँबाट।
उनले बुकिङ गरे पुरै प्लेन
कि होइन भने चार्टर गरेको होस्।
पैसाको कुरा होइन।
अहिले एकछिन हो भने त हो, मौसमको कारणले हो भनेदेखि ठिक छ, तर मन्त्री आउने अनि रोक्ने।
सिडिओ आदेश गर्ने यो मुला पब्लिक सर्भेन्ट यहाँ बोलाउने। त्यसो बाबुको प्लेन हो रोक्नलाई।
यो हामी जनताको पैसा हो, यसमा चलेको।
सरस्वती
नेपाल सरकारको गाडी होइन।
एक मिनट लेट नगर, सबै बस्नु। एक मिनट लेट नगर। कुरा गरेर यार।
मन्त्री मात्र जान्छ।
यो प्लेनमा चढ्यो भने हामी सबै रोकिन्छौँ।
हेलिकप्टर मगाउने, हेलिकप्टरमा जान्छ मन्त्री।
त्यसको बारेमा त्यो एयरलाइन जान्छ।
एक घन्टा भइसक्यो, एक घन्टा।
को तपाईँ बुद्ध एयरको हो? तपाईँ जवाब दिनुहोस् यहाँनिर के को कारणले गर्दाखेरि रोक्यो? प्लिज प्लिज यहाँ जवाब दिनुहोस्। हाकिम हो भने हाकिमलाई मगाउनुहोस्। को बुद्ध एयरको को हो मेन इन्चार्ज? प्लिज क्यामेरा अगाडि आएर बोल्नुहोस्, म पत्रकार हो, क्यामेरा अगाडि आएर बोल्नुहोस्। प्लेन कसको हो? प्लेन कसको हो? मन्त्रीजीको हो कि कसको हो? एक एक घन्टा दुई दुई घन्टासम्म रोकिदिने? यो पाराले त भएन नि। ल यहाँ ल मन्त्रीज्यू एकैछिन, एकैछिन मन्त्रीज्यू, यो पाराले भएन। प्लिज प्लिज जवाब दिनु पर्यो। एक्सक्युज मी, एक्सक्युज मी मन्त्रीज्यू, भोलि जवाब दिनु पर्यो। हेलो मन्त्रीज्यू, कायर भएर प्लेनमा नचढ्नुहोस्, कायर भएर प्लेनमा नचढ्नुहोस्, कायर भएर प्लेनमा नचढ्नुहोस्। Who are you?
Plane किन रोकेको?
एक घन्टासम्म प्लेन रोक्ने कहाँ हुनुहुन्थ्यो? मोज मस्तीमा हुनुहुन्थ्यो कि केमा हुनुहुन्थ्यो? ख्याल राख्नु पर्दैन टाइमको, टाइमको ख्याल राख्नुपर्छ कि पर्दैन?
नेपाल हो, संविधान तपाईँले बनाएको, संविधानको कुन सेक्सनमा लेखेको छ?
मन्त्रीले प्लेन रोक्ने भनेर कहिले प्रधानमन्त्री आउने प्लेन 2 घन्टा जाम गरिदिने, यसको जवाब दिनुहोस् प्लिज। हामी रेस्पेक्ट गर्छौँ हजुरलाई, हामी रेस्पेक्ट गर्छौँ, तर यो तरिका भएन मन्त्रीज्यू। फेर्नुहोस्, बुद्धिमा अलिकति बिर्को आओस् है, फेर्नुहोस् मन्त्रीज्यू। तपाईँको पदलाई र तपाईँलाई हामी सम्मान गर्छौँ, तर पञ्चायतमा यस्तो हुँदैन थियो,
कालको जस्तै भइसक्यो बहुदलका जस्ता भइसक्यो। दाइको विश्वास गरेका थियौँ तर भएन।
हाम्रो विश्वासलाई धिक्कार छ।
नेपालमा अरू मान्छेको काम छैन।
सांस्कृतिक मन्त्री हुनुहुन्छ, संस्कारै छैन।
संस्कार नभएको संस्कृति मन्त्री चाहिने कुरा गर्नुपर्छ नि। यहाँ प्लेन रोकिएको छ, उ गरेको छ, दुनियाँ गरेको।
हामीले मन्त्रीज्यूसँग स्पष्टीकरण माग्यौँ, तर मन्त्रीज्यूले यसको विषयमा पटक्कै जवाब दिनु भएन। हामी फेरि पनि यसको जवाब खोज्नेछौँ, फेरि पनि जवाब खोज्नेछौँ, सोसियल मिडियाको मार्फत पनि खोज्नेछौँ, तर हामी छोड्दैनौँ।
11 12 डी 12 सिडी दिदी हाम्रो यहाँ हो।
We want to talk to that mantri, okay? Who is the minister? Minister is the servant of this country. Yes.
Plane रोक्ने
प्लेन रोक्ने एकछिन होइन, दुई छिन होइन, देशमा अत्याचार गर्ने
अत्याचार गर्ने
सीमा लाग्यो।
आधा घन्टाको हामी you not totally तपाईँले बिहे गर्नुपर्छ।
योगेशले के भने?